सेयर गरिदिनु होला।
काम थियो।
हेलो आन्टिस।
ए।
हाई गाइस,
आज पनि हामी सुरज दाई।
हाई गाइस, हजुरहरूलाई फेरि पनि हाम्रो छोराको च्यानलमा धेरै धेरै welcome छ।
यो टाइट गर्नु, यो
आज हामी आफ्टर सो लङ आएको छौँ, हेरेर माया गरिदिनु होला।
टाइट गर्नु, टाइट। कमेन्ट सेयर गरिदिनु होला।
लाइक, कमेन्ट, सेयर,
सब्सक्राइब पनि गरिदिनु।
कहाँ हिँड्नुभएको अरे तपाईँहरू?
हामी बिहेमा गएको।
विराटनगर।
विराटनगरको तातो हावामा बिहे खान जाँदैछौँ।
ए, तपाईँको नम्बर छैन नि?
गर्मी अति छ गाइस। कहाँ आउनु पर्यो अगाडि?
हेलो, म यहाँ बिर्तामोड जाँदैछु। कहाँको घरमा हो? म त जाँदैछु नि त बिर्तामोड।
हेलो गाइज, तपाईँले देख्न सक्नुहुन्छ बाटोको अवस्था कति नराम्रो छ होइन। अब यो चाहिँ के भन्दाखेरि हाइवे संसारेको बाटो चाहिँ तपाईँको यो जुन पुल्चोक निस्किने बाटो चाहिँ बिग्रेर नाला खनेर चाहिँ हामी चाहिँ भित्रको बाटो गएको, हाउसिङको बाटो। बाटो यति खराब छ, पानी पनि आधी बाटोबाट पानी परिरहेछ, यता परिरहेछ र बिजोक छ गाइज।
बाटोको हालत हेर्नु
तपाईँले देख्न सक्नुहुन्छ। तपाईँहरू यता अर्जुनधारा पुष्पलाल चोकतिर तपाईँहरू आउँदै हुनुहुन्छ भने, पुष्पलाल चोकतिर आउँदै हुनुहुन्छ भने तपाईँले बाटो पनि हेर्नु होला। अब प्रायः मान्छेहरू माता मन्दिरबाट घुमेर जान्छन्, हामीलाई थाहा भएन होइन, थाहा नभएर अनि यताको बाटो छिर्यौँ। अब यो बाटो पनि हिलो न हिलो छ, बाइकहरूलाई कस्तो बिजोक भएको छ है। बाइक अगाडि हिँडेको छ, अब बाइक पनि जोगाउनु पऱ्यो, आफ्नो खाल्टो पनि जोगाउनु पऱ्यो। खाल्टो जगाइएन भने, इनकेस खाल्टो जगाइएन भने चाहिँ अटो चाहिँ फेरि त्यही खाल्टोमै सुत्छ भन्ने चाहिँ मलाई अनुभव चाहिँ त्यति चाहिँ छ होइन। अब यो बाटो हाउसिङको हो, कहिले गर्न सक्ने हो। जब यो बर्खा आयो तब बाटो बनिन्छ, सबै कुराहरू बर्खा नै हुँदो रहेछ है।
बाइक कुदाउनु त फेरि सिक्दा हुन्छ त अनि।
त्यही भएर हामीलाई जनतालाई धेरै गाह्रो छ, हामी अटो कुदाउने अटो चालकलाई पनि गाह्रो छ। अब पेसेन्जर बोकेको छौँ, हालेको छौँ होइन।
उकालो भेट्छ यार।
एउटा जोगाउन आफ्नो ज्यान पनि जोगाउनु पऱ्यो सबैको। अब हाम्रो अटोमा चढ्ने मान्छेहरूले सबैको ज्यान त जोगाउनु पर्छ नि त, त्यो त हाम्रो जिम्मेवारी हो, हाम्रो रेस्पोन्सिबिलिटी हो।
उकालै भेट्दैन भने मुढा राखेर चढ्ने।
त्यही भएर चाहिँ गाइस हेर्नु, अब काहीँबाट पिच भेटिन्छ, काहीँ भेटिँदैन, काहीँ भेटिन्छ, पानी पनि परिरहेछ।
कुदाउ जाउ त अनि कुदाइदियो
अब खाल्टो खाल्टो यसो हेऱ्यो खाल्टो हुन्छ, पानीले भरिएको हुन्छ, देखिँदैन खाल्टो पनि, गएर अटो पल्टिने, अटो लड्ने, त्यो अब धेरै दुर्घटना भइरहेछ अहिले।
अनि त्यो बुढो साइकल चढेको चढ्ने नि, बुढो साइकल चढेको,
त्यही भएर तपाईँहरू पनि अलिकति पेसेन्जरले पनि सतर्क भएर चढ्नु होला है त, जाँदाखेरि यसो केयरिङ गर्नुपर्ने हुन्छ।
बुढो साइकल हुँदैन, बुढो साइकल त्यो ठुलो होइन हौ, यस्तोमा चढ।